नमस्ते भाइबहिनीहरू। भाइबहिनीहरूले अघिल्ला कक्षाहरूमा नेपालको विकासको अवस्था, विश्वको विकासको अवस्था, विकासको परिभाषा, विकासको क्रमहरू भन्ने सम्बन्धमा विभिन्न विषयमा छलफल गरिसक्नुभयो। आज हामी विश्वमा मानव विकासको अवस्था के छ त भन्ने सम्बन्धमा मानव विकास सूचकाङ्क र नेपालको त्यसको अवस्था भन्ने विषयमा छलफल गर्छौँ भाइबहिनीहरू। भाइबहिनीहरूलाई म आजको कक्षामा स्वागत गर्दै यो एउटा चित्र देखाउन चाहन्छु। भाइबहिनीहरू, यसमा हेर्नुहोस् त, यसमा चारवटा चित्रहरू छन्। यो पहिलो चित्रले के देखाउँछ भन्नुहोस् त? यसमा विकासको अत्यधिक राम्रो अवस्था देखाउँछ। विकसित देशको कुनै सहर हो यो। यसमा बाटोहरू पनि तह तह छन्, घरहरू अग्ला अग्ला छन्। यो विकासको चरम अवस्थामा पुगेको अवस्था देख्न सकिन्छ भाइबहिनीहरू। त्यस्तै अर्को सँगैको चित्र छ यहाँ, हेर्नुहोस् त। यो सँगैको चित्रमा हामीले फेरि विकासको एकदमै चरम अवस्था यसमा पनि देख्न सक्छौँ भने यहाँ तलपट्टि अर्को दुईटा चित्र छन्, हेर्नुहोस्। यो एउटा अर्को मानव बस्तीको चित्र हो, जुन मानव बस्तीमा हेर्नुहोस् घरको अवस्था अत्यन्तै नाजुक छ, मानिसहरू अत्यन्तै गरिब छन् र त्यहाँ उनीहरूले आफ्नो कमजोर आर्थिक अवस्था धानिरहेको अवस्था छ, उनीहरूले महसुस गरिरहेको अवस्था छ। त्यहाँ विकासको असाध्यै कमजोर अवस्था हामी देख्न सक्छौँ यसमा। त्यस्तै यहाँ एउटा अर्को बच्चाको मानिसले जुत्ता लगाएको हेर्नुहोस्, तपाईँ हामीले लगाउने जुत्ता र यो मान्छेले लगाएको जुत्ता कस्तो छ। अत्यन्तै गरिबीको अवस्था, असाध्यै पिछडिएको अवस्था र असाध्यै राम्रो, असाध्यै विकसित अवस्था, यी दुई अवस्थाको हामीले यहाँ हेऱ्यौँ। विश्वमा यस्ता थुप्रै देशहरू छन् जहाँ असाध्यै राम्रो विकासको अवस्था छ। त्यस्तै विश्वमा अरू थुप्रै देशहरू छन् जहाँ असाध्यै कमजोर अवस्था छ। यी विकास र भएका र विकास हुन नसकेका विश्वभरका सबै देशहरूको विकासको अवस्था के छ त भनेर युएनडिपी, संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम भन्ने एउटा संस्था छ। त्यो संस्थाले हरेक वर्ष मानव विकास सूचकाङ्कको गणना गर्छ, मानव विकासको अवस्था सम्बन्धी प्रतिवेदन तयार गर्छ भाइबहिनीहरू। त्यो युएनडिपीको रिपोर्ट अनुसार विश्वका सबै देशहरूले आफूले आफ्नो शिक्षाको अवस्था, आफ्नो स्वास्थ्यको अवस्था र त्यहाँका मानिसहरूको, त्यो देशका मानिसहरूको शिक्षाको, स्वास्थ्यको र उनीहरूको चाहिँ यो शैक्षिक अवस्था, ज्ञानको अवस्था, यो तीनवटै अवस्थाहरूको गणना गरेर औसतमा उनीहरूले मानव विकास सूचकाङ्क निकाल्छन् भाइबहिनीहरू। यो विश्वमा हेर्नुहोस् त, यहाँ थुप्रै देशहरू छन्। यी देशहरूमध्ये सबै एकनासका देशहरू छैनन् भाइबहिनीहरू। यो विश्वका सबै देशहरूमध्ये यहाँ अफ्रिकन देशहरू छन्, यहाँ जहाँ चाहिँ अत्यन्तै गरिबी, अत्यन्तै नाजुक अवस्था, आर्थिक रूपले कमजोर अवस्था त्यहाँ देख्न सकिन्छ भने यसैमा यहाँ युरोपका यो क्षेत्र युरोप क्षेत्र हो, यो युरोपका अत्यन्तै विकसित देशहरू यहाँ रहेका छन्। पूर्वी एसियामा यहाँ असाध्यै विकसित देशहरू रहेका छन्। उत्तर अमेरिकाका यो क्षेत्रहरू असाध्यै विकसित छन् भने अरू देशहरू मध्यम स्तरका रहेका छन्। यसरी विश्वमा भएका राष्ट्रहरूलाई विकासको कुन अवस्थामा छन् भनेर युएनडिपीले हरेक वर्ष प्रतिवेदन प्रकाशन गर्छ भाइबहिनीहरू। अब मानव विकास सूचकाङ्क भने के हो त? मानव विकास सूचकाङ्क भनेको कुनै पनि देशको भौगोलिक एकाइ, कुनै पनि देश वा भौगोलिक एकाइको जाति, समुदाय अनि त्यहाँको समुदाय, त्यहाँको मानवहरूको विकासको अवस्थाको सङ्ख्यात्मक प्रस्तुति गर्नु नै मानव विकास सूचकाङ्क हो। यसलाई चाहिँ 0 र 1 को बिचमा, यसलाई 0 र 1 को बिचमा प्रस्तुत गरिन्छ भाइबहिनीहरू। गाउँघरमा पनि कतिपय मानिसहरू असाध्यै कमजोर आर्थिक अवस्थाका छन्, कतिपय मानिसहरू एकदमै सम्पन्न छन्, कतिपय मानिसहरू मध्यम स्तरका छन्। हो, ती सबैको सूचक कसरी निकालिन्छ भन्ने सम्बन्धमा, देशहरूको सूचक कसरी निकालिन्छ भन्ने सम्बन्धमा छलफल गरौँ है त। भाइबहिनीहरू, मानव विकास सूचकाङ्कमा अहिलेको सन् 2016 को अवस्था अनुसार चाहिँ यो युएनडिपीले यो चार तहमा विश्वका देशहरूलाई बाँडेको हुन्छ, चार वर्गमा बाँडेको हुन्छ। पहिलो वर्ग भनेको उच्च स्तरको, अति उच्च स्तरको मानव विकास सूचकाङ्क भएका देशहरू। अति उच्च स्तरको मानव विकास सूचकाङ्क भएको भनेको कस्तो भने अघि मैले भनेको थिएँ 0 र 1 को बिचमा, 0 देखि 1 को बिचमा मानव विकास सूचकाङ्क गणना गरिन्छ। यसमा तपाईले देख्न सक्नुहुन्छ, यो स्लाइड हेर्नुहोस् त, यसमा तपाईलाई म देखाउँछु। यसमा यो 800 र सोभन्दा माथि अति उच्च मानव विकास सूचकाङ्क भन्छ। 0.800, 800 होइन, 0.800 भन्दा माथि त्यो र 0.800 र त्योभन्दा माथि सूचकाङ्क, त्योभन्दा माथिको अवस्थाको सूचकाङ्कलाई हामी अति उच्च अब मानव विकास सूचकाङ्क भन्छौँ। त्यस्तै गरी दोस्रोमा 0.700 देखि 0.799 सम्मको मानव विकास सूचकाङ्कको अवस्थालाई हामी उच्च मानव सूचकाङ्क भन्छौँ। त्यसै गरी अर्को 0.550 देखि 0.699, यहाँ शून्य छुटेछ भाइ बहिनीहरू, 0.699 सम्मको मध्यम मानव विकास सूचकाङ्क भनिन्छ। त्यसै गरी यसमा 0.550 देखि तल मानव विकास सूचकाङ्क भएका देशहरूलाई हामी न्यून मानव विकास सूचकाङ्क भएको देश भनेर भन्छौँ। भाइ बहिनीहरू, अब मानव विकास सूचकाङ्क गणना गर्नलाई कुन कुन आधारहरू लिइन्छ त त्यसको बारेमा छलफल गरौँ है त। मानव विकास सूचकाङ्कको गणना गर्नको लागि यहाँ हेर्नुहोस् त, यो एउटा प्रति व्यक्ति आय भन्ने आधार लिइन्छ। एउटा आधार चाहिँ के हो? प्रति व्यक्ति आय भन्ने हो। भनेको प्रत्येक देशका मानिसहरूले वार्षिक रूपमा कति आम्दानी गर्छन् त, हो त्यसलाई हामी प्रति व्यक्ति आय भन्छौँ र पहिलो गणना यो गरिन्छ। त्यसपछि दोस्रो आधार भनेको चाहिँ अपेक्षित औसत आयु भन्ने हुन्छ। अपेक्षित औसत आयु भनेको चाहिँ त्यो देशका मानिसहरू अधिकतम कति बाँच्न सक्छन् त, हो त्यसको गणना गरिन्छ, जसलाई हामी अपेक्षित औसत आयु भनेर भन्छौँ अथवा अपेक्षित आयु भनेर भन्छौँ। त्यस्तै अर्को शैक्षिक स्तर, त्यो देशका मानिसहरूको, त्यो देशका नागरिकहरूको शैक्षिक स्तर कस्तो छ त, हो यो तीनवटा आधारहरू लिइन्छ। अब प्रति व्यक्ति आम्दानीले चाहिँ, प्रति व्यक्ति आम्दानीले भाइ बहिनीहरू त्यो कुनै पनि देशका मानिसहरूको आर्थिक स्तर, तिनीहरूको जीवनको गुणस्तरलाई प्रतिनिधित्व गर्दछ। जुन देशका मानिसहरूको औसत आयु असाध्यै राम्रो हुन्छ अथवा सरी, जुन देशका मानिसहरूको औसत आम्दानी असाध्यै राम्रो हुन्छ, जुन देशका मानिसहरूको प्रति व्यक्ति आम्दानी असाध्यै राम्रो हुन्छ, त्यो प्रति व्यक्ति आम्दानी राम्रो भएका देशहरूलाई हामी विकसित देश भन्छौँ। तिनीहरूको गुणस्तर, जीवनको गुणस्तर राम्रो हुन्छ, उनीहरू सम्पन्न हुन्छन्, उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, उनीहरूको चेतनाको स्तर पनि राम्रो हुन्छ। जुन देशका मानिसहरूको प्रति व्यक्ति आम्दानी कमजोर हुन्छ, कम हुन्छ, उनीहरू बेरोजगार हुन्छन्, गरिब हुन्छन्, उनीहरूको चाहिँ जीवन स्तर पनि कमजोर हुन्छ र उनीहरूले आफ्नो जीवनलाई धान्नलाई पनि गाह्रो भइरहेको अवस्था हुन्छ भाइ बहिनीहरू। दोस्रो भनेको अपेक्षित आयु छ। यो अपेक्षित आयु राम्रो भएको देशहरू भनेको उनीहरूको स्वास्थ्यको अवस्था एकदम राम्रो छ। जब स्वास्थ्य राम्रो हुन्छ त अनि उनीहरू काममा पनि उनीहरूको कार्यक्षमता पनि बढ्छ, काममा पनि उनीहरू अगाडि बढ्न सक्छन्, आम्दानी पनि बढ्छ, चेतनाको स्तर पनि राम्रो हुन्छ। त्यसैले त्यो देशको अपेक्षित आयुलाई गणना गरिन्छ। त्यस्तै गरी शैक्षिक स्तर भनेको चाहिँ त्यो देशका मानिसहरूको ज्ञानको अवस्था के छ त, कति धेरै उनीहरूले ज्ञान आर्जन गरेका छन्, कति धेरै स्कुलमा उनीहरू पढ्छन् र कति उनीहरूले समय स्कुलमा बिताएका छन्, हो यसको गणना गरिन्छ। यी तीनवटा आधारहरूलाई लिएर मानव विकास सूचकाङ्क निकालिन्छ भाइ बहिनीहरू। अब मानव विकास सूचकाङ्क गणना गर्नको लागि यो एउटा सूत्र छ, एउटै सूत्र छ। यही सूत्र सबै ठाउँमा सबै सूचक निकाल्नको लागि हामी प्रयोग गर्छौँ भाइ बहिनीहरू। जस्तो पहिलो सूचक भनेको चाहिँ पहिलो सूचक हाम्रो प्रति व्यक्ति आम्दानीको छ। प्रति व्यक्ति आम्दानीको सूचक निकाल्नु पर्यो भनेदेखि यो देशको वास्तविक सूचकाङ्क भनेको त्यो देशको वास्तविक प्रति व्यक्ति आम्दानीलाई बाट अनि विश्वको न्यूनतम प्रति व्यक्ति आम्दानी घटाएर घटाउने, अनि यसको तलबाट फेरि विश्वको अधिकतम सूचकाङ्क भनेको अधिकतम प्रति व्यक्ति आम्दानीबाट फेरि विश्वको न्यूनतम सूचक भने न्यूनतम प्रति व्यक्ति आम्दानी घटायो भने र यो माथिको अङ्कलाई तलको अङ्कले भाग गरेपछि जुन अङ्क आउँछ त्यो चाहिँ यो प्रति व्यक्ति आम्दानीको सूचक बन्न जान्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, म तपाईँहरूलाई यहाँ एउटा यो तालिकामा देखाउन चाहन्छु है। यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो तीनवटा आधारहरू जुन अघि हामीले कुरा गरेका थियौँ। अपेक्षित आयु, अपेक्षित आयु अन्तर्गत चाहिँ देशको अपेक्षित आयुबाट जुन देशको हामीले गणना गर्नुपर्नेछ, अपेक्षित आयुको सूचक निकाल्नुपर्नेछ, त्यो देशको अपेक्षित आयुबाट विश्वको न्यूनतम अपेक्षित आयु घटाइन्छ। त्यस्तै विश्वको अधिकतम औसत अपेक्षित आयुबाट विश्वको न्यूनतम अपेक्षित आयु घटाइन्छ र यो तलकोले माथिकोलाई भाग गरिन्छ र त्यसबाट आएको सूचक नै हाम्रो यो अपेक्षित आयु सूचक भन्ने हुन्छ है। त्यस्तै भाइ बहिनीहरू, अर्को प्रति व्यक्ति आयको देशको सम्बन्धित देशको प्रति व्यक्ति आयबाट विश्वको न्यूनतम प्रति व्यक्ति आय घटाइन्छ। सम्बन्धित देशको प्रति व्यक्ति आयबाट विश्वको न्यूनतम प्रति व्यक्ति आय घटाइन्छ। अनि विश्वको अधिकतम प्रति व्यक्ति आयबाट विश्वको न्यूनतम प्रति व्यक्ति आय घटाइन्छ र यो तलको सूचकले माथिको सूचकलाई भाग गरेर यो प्रति व्यक्ति आयको सूचक निकालिन्छ भाइ बहिनीहरू। अर्को तेस्रो सूचक छ शैक्षिक सूचक। यो शैक्षिक सूचक निकाल्नको लागि दुईटा सूत्र हामीले सँगसँगै प्रयोग गर्छौँ। पहिलो सूत्र छ देशको औसत विद्यालयमा बिताएको वर्ष। देशको पहिलो देशका सबै नागरिकहरू जो 25 वर्ष नागेका छन् ती 25 वर्ष नागेका सबै नागरिकहरूले विद्यालयमा औसत बिताएको वर्षलाई हामीले के गर्छौँ, यहाँ माथि राख्छौँ र अनि तलपट्टि 15ले भाग गर्छौँ। 15ले किन भाग गर्नु परेको भनेदेखि यो युएनडिपीले अर्थात् संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम भन्ने संस्थाले विश्वका मानिसहरूले अधिकतम 15 वर्ष विद्यालयमा बिताउँछन् भनेर उसले यो तय गरेको छ। त्यसैले यो अधिकतमबाट न्यूनतम भनेको शून्य हुन्छ, नपढेका मान्छे पनि हुन्छन्। त्यसैले 15बाट शून्य घटाउँदा 15 हुने हुनाले यसमा 15 मात्रै राखिएको, अघिकै सूत्रमा हामीले हेर्नुपर्छ। त्यस्तै यो दोस्रो सूचक छ शैक्षिक सूचक। त्यसमा देशको अपेक्षित विद्यालयमा बिताउने वर्ष भनेको हरेक देशका नागरिकहरूले अधिकतम कति वर्ष जति शिक्षालयमा बिताउँछन् होला त भनेर अनुमान गरिन्छ। त्यो अनुमान गरेको चाहिँ अधिकतम विश्वमा सबभन्दा धेरै शिक्षालयमा बिताउने भनेको 18 वर्षको, धेरैजसो देशमा 18 वर्ष भएको हुनाले यसलाई अधिकतम 18 वर्ष भनेर युएनडिपीले मानेको छ। त्यो 18 वर्ष भनेको जस्तै हाम्रै देशमा पनि हेऱ्यो भनेदेखि 12 कक्षासम्मलाई 12 वर्ष भयो, त्यसपछि 4 वर्षको ब्याचलर तह हुन्छ, स्नातक तह, अनि 2 वर्षको स्नातकोत्तर तह हुन्छ। गर्दाखेरि 18 वर्ष पुग्न जान्छ। यो अधिकतम 18 वर्ष बिताउलान् शिक्षालयमा भन्ने हिसाबले यो 18 राखिएको छ। यसमा पनि 18बाट शून्य घटाउँदा 18 आउने हुनाले 18 मात्रै राखेको। अनि देशको अपेक्षित विद्यालयमा बिताउने वर्ष राखिन्छ र यसले यो अधिकतमले भाग गरिन्छ। यसरी आएको चाहिँ यो क भनेको देशको औसत विद्यालयमा बिताएको वर्षलाई 15ले भाग गरेर आएको अङ्क क र देशको अपेक्षित विद्यालयमा बिताउने वर्षलाई 18ले भाग गरेर आएको ख, यो दुईटालाई जोडेर औसत निकालिन्छ। यो दुईले भाग गरेको औसत निकालेको, यसरी शैक्षिक सूचक निकालिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसरी विश्वमा यो मानव विकास सूचकाङ्कको गणना गर्नको लागि यो युएनडिपीले एउटा मापदण्ड तय गरेको छ। त्यो मापदण्ड भनेको विश्वको अधिकतम आम्दानी कति हुने हो, न्यूनतम आम्दानी कति हुने हो, त्यसै गरी विश्वको अधिकतम औसत आयु कति हुने हो, विश्वको न्यूनतम औसत आयु कति हुने हो र सम्बन्धित देशको कसरी हुने भनेर तय गरेको हुन्छ। अब औसत आम्दानी अथवा प्रति व्यक्ति आय, प्रति व्यक्ति आयलाई चाहिँ यो 2016 को लागि युएनडिपीले अधिकतम 75,000 र न्यूनतम $100 भनेर मानेको छ भाइ बहिनीहरू। यो अधिकतम 75,000 भनेर किन मानेको भन्दाखेरि चाहिँ यो 75,000 भन्दा बढी पनि आम्दानी भएका देशहरू छन्। जस्तो पहिलो नम्बरमा रहेको नर्वे छ, नर्वेको त 75,000 भन्दा बढी आम्दानी छ। तर पनि धेरैजसो देशहरूको औसत लिँदाखेरि बढीमा अधिकतममा चाहिँ 75,000 हुन्छ होला भनेर यसरी 75,000लाई आधार मानेको छ। एउटा अङ्क आधार मान्नुपर्ने भएर यसलाई मानेको। अब 100 चाहिँ न्यूनतम आधार मानेको छ, 100 डलर, यो जम्मै डलरमा हो, यो मिस्टेक भएछ भाइ बहिनीहरू, यहाँ रुपियाँ भएछ, रुपियाँ होइन, यो डलर हो। 100 डलर किन मानियो त भन्दाखेरि विश्वका मानिसहरूले 100 डलरसम्म आम्दानी भयो भने उनीहरूले आफ्नो जीवन चलाउन सक्छन्। 100 डलरभन्दा नि कम आम्दानी भएको मानिसहरूलाई चाहिँ जीवन धान्नै कठिन हुन्छ भनेर न्यूनतम 100 डलर भनेर राखिएको हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, म यो एउटा हिसाब कसरी गर्ने भनेर नेपालको 2016 को सूचकहरूलाई आधार मानेर यहाँ देखाउन चाहन्छु है। यहाँ हेर्नुहोस् त, यसमा यो देशहरू छ नेपालको, अनि यसमा पहिलो कोठामा देश कुन देशको निकाल्ने हो, त्यसपछि दोस्रो कोठामा मानव विकास सूचकाङ्कको अवस्था के छ भनेको अहिले हाम्रो देशको सूचकाङ्क 0.558 रहेको छ। त्यस्तै गरी अपेक्षित आयु विश्वको अधिकतम 85 वर्ष छ, न्यूनतम 20 वर्ष छ। भाइ बहिनीहरू, विश्वको अधिकतम औसत आयु 85 भनेको चाहिँ सबभन्दा धेरै मानिसहरू चाहिँ 85 वर्ष बाँच्छन् होला भनेर युएनडिपीले यो तय गरेको हो। अनि विश्वको न्यूनतम 20 वर्ष भनेर किन भनिएको भनेदेखि कमसेकम 20 वर्षसम्मको मान्छेहरू 20 वर्षभन्दा कम उमेरमा मृत्यु भयो मानिसहरूको भनेदेखि अर्को जेनेरेसन त्यहाँ अर्को पुस्ता चाहिँ खाली हुन सक्ने अवस्था रहन्छ। किनभने 15-16 वर्षमा उसको बच्चा जन्माउने क्षमता हुन्छ र त्यतिखेर बिहा हुन सक्छ। त्यतिखेर बिहा भयो भने एक दुईवटा बच्चासम्म जन्मन पुग्ने उमेरलाई 3-4 वर्ष थप गरेर जोडेर 20 वर्षको उमेर राखेको। त्यो 20 वर्षसम्म भएमा मान्छे मरिहाल्यो भने पनि उसको मृत्यु भइहाल्यो भने पनि उसको सन्तानहरू चाहिँ निरन्तरता दिनको लागि रहन सक्छन्। अब 14-15 वर्षमै मानिसहरू मृत्यु भयो भने न्यूनतम आयु त्यसलाई राखियो भनेदेखि अर्को पुस्ता नै खाली हुन सक्ने अवस्था रहन्छ। त्यसैले यो 20 वर्षलाई चाहिँ न्यूनतम मानेको, यति चाहिँ हुनैपर्छ भनेर भाइ बहिनीहरू। अनि अर्को सूचक छ यो विद्यालयमा औसत वर्ष, विद्यालयमा बिताएको औसत वर्ष कति हुने भनेको यो चाहिँ 25 वर्षभन्दा माथि उमेरका मानिसहरूको हो। यसमा हेर्नुहोस् त, यहाँ चाहिँ अब विश्वको अधिकतम 15 वर्ष छ, न्यूनतम 0 छ, किनभने विद्यालय नै नगएका मान्छेहरू पनि थुप्रै छन्। नेपालको चाहिँ 2016मा, सन् 2016मा 4.1 छ। 4.1 छ भाइ बहिनीहरू, नेपालको 4.1 छ। र त्यस्तै गरी अपेक्षित शैक्षिक वर्ष भनेको त्यो देशका मानिसहरूले कति वर्षसम्म विद्यालयमा शिक्षालयमा बिताउलान् त भनेर अपेक्षित गरिएको यो अधिकतम विश्वको अधिकतम 18 वर्ष छ अनि नेपालको 12.2 वर्ष छ यो 2016 को लागि, सन् 2016 को लागि। र विश्वको न्यूनतम 0 हुन्छ, किनभने विद्यालय नै नगएका, स्कुलै नगएका मान्छेहरू पनि हुन्छन्। त्यस्तै भाइ बहिनीहरू, यो प्रति व्यक्ति आय, प्रति व्यक्ति आम्दानी, प्रति व्यक्ति आम्दानीलाई हेर्ने हो भने यो विश्वको अधिकतम 75,000 डलर र न्यूनतम 100 डलर र नेपालको 2337 डलर, 2337 डलर रहेको छ। अब यो निकाल्नको, यसको सूचक निकाल्नको लागि भाइ बहिनीहरू यहाँ अलिकति हामीले अघिको सूत्र हामीले यहाँ हेरेका थियौँ, त्यो सूत्रलाई प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यसमा यो अपेक्षित आयु, अपेक्षित आयुलाई नेपालको 70 वर्ष अपेक्षित आयु छ अनि विश्वको न्यूनतम चाहिँ 20 वर्ष आयु छ। नेपालको 70 वर्ष, विश्वको 20 वर्ष, 70 वर्षबाट 20 वर्ष घटाउने 50 वर्ष हुन जान्छ। अनि विश्वको अधिकतम औसत आयु 85 वर्ष छ। 85 वर्षबाट 20 वर्ष घटाउँदाखेरि 65 वर्ष हुन जान्छ। यो 2016 को लागि हो है। अब 50लाई 65ले भाग गर्दा 0.7692 वर्ष हुन जान्छ है। यसरी यो अपेक्षित औसत आयु चाहिँ यसरी यो सूत्रबाट निकालिन्छ। देशको अपेक्षित आयुबाट विश्वको न्यूनतम अपेक्षित आयु घटाउने अनि विश्वको अधिकतम औसत आयु अधिकतम अपेक्षित आयुबाट त्यहाँको विश्वको न्यूनतम अपेक्षित आयु घटाउने। यो घटाउँदाखेरि जम्मा कति आउने भयो त भाइ बहिनीहरू? 50 का मुनि 65 हुन्छ र 65ले 50लाई भाग गर्दा 0.7692 यति चाहिँ निस्कन्छ। अब अर्को सूचकलाई हेरौँ है त भाइ बहिनीहरू। अर्को सूचक भनेको अब नेपालको शैक्षिक औसत शैक्षिक वर्ष अथवा नेपालका नागरिकहरूले 25 वर्ष माथिका नेपालका नागरिकहरूले औसत शैक्षिक वर्ष 4.1 वर्ष बिताएका रहेछन्। विश्वको अधिकतम चाहिँ 15 वर्षको छ भने विश्वको न्यूनतम 0 छ भनेपछि यहाँ पनि हामीले 4.1लाई 15ले भाग गर्छौँ। किन भन्दा न्यूनतम 0 0 भएको हुनाले यो 0 यहाँ राखेर नदेखाएको मात्रै हो, हुन चाहिँ सूत्रमा यो पनि हुन्छ। भाइ बहिनीहरू, अब यो अर्को अब यसलाई हामीले के गर्यौँ, अर्को पनि सूचक छ नि शैक्षिकको, दोस्रो सूचक, त्यो भनेको त्यो देशका नागरिकहरूले कति समय बिताउला अन्त शिक्षालयमा भनेर यहाँ निकालिएको छ। नेपालको अपेक्षित शैक्षिक वर्ष 12.2 वर्ष छ भाइ बहिनीहरू। त्यसै गरी विश्वको अधिकतम अपेक्षित वर्ष चाहिँ 18.18 छ अनि विश्वको न्यूनतम 0 छ। अब 12.2लाई 18ले भाग गरेको भनेको यो 18 माइनस 0 हुनुपर्ने ठाउँ हामीले 0लाई नराखेको, शून्यलाई नराखेको, अनि 18ले 12.2लाई भाग गर्दा 0.678 यो चाहिँ यसको उत्तर निस्किएको छ। अब यो दुईटालाई फेरि के गर्नुपर्छ, औसत निकाल्नुपर्छ। औसत विद्यालयमा बिताएको वर्ष 0.273 र अनि अपेक्षित विद्यालयमा अथवा शिक्षालयमा बिताउने वर्ष 0.678, यो दुईटालाई जोडेर दुईले भाग गरेपछि औसत आउँछ। औसत चाहिँ कति छ त 0.476 आएको छ है भाइ बहिनीहरू। अब अर्को तेस्रो सूचक, तेस्रो सूचक निकाल्नको लागि हामीले प्रति व्यक्ति आम्दानीको आधार लिन्छौँ। प्रति व्यक्ति आम्दानीलाई आधार लिँदाखेरि भाइ बहिनीहरू यसमा नेपालको प्रति व्यक्ति आम्दानी 2337 डलर अनि विश्वको प्रति व्यक्ति अधिकतम आम्दानी 7500 डलर अनि विश्वको न्यूनतम आम्दानी 100 डलर भनेपछि यसलाई हामीले सूत्रमा राख्दाखेरि, सूत्रमा राख्दा सिधै नगरिकन युएनडिपीले अर्को तरिका अपनाएको छ भाइ बहिनीहरू। यिनीहरू सबैको लग भ्यालु निकालिन्छ है, लग भ्यालु निकालिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लग भ्यालु निकालेको छ भाइ बहिनीहरू है। यो लग भ्यालु निकाल्दाखेरि के देखिन्छ त, नेपालको प्रति व्यक्ति आम्दानीको लग भ्यालु 3.369 अनि विश्वको अधिकतम आम्दानीको लग भ्यालु 4.875 र विश्वको न्यूनतम आम्दानीको लग भ्यालु 2 मात्रै देखिन्छ। भनेपछि यो तिनवटैलाई अघिकै सूत्रमा हाल्दाखेरि अधिकतम देशकोबाट न्यूनतम घटाउने, विश्वकोबाट अधिकतम घटाउँदाखेरि यो 1.369 का मुनि 2.876 छ र यसको सूचक चाहिँ 0.476 रहेको छ भाइ बहिनीहरू। अब यसरी हेर्दाखेरि हेर्नुहोस् त, अघि हामीले निकालेको सूत्रबाट निकालेको यो अङ्कहरू, सूचकहरू, औसत अपेक्षित आयुको 0.7692 अनि शैक्षिक सूचकको 0.7476 र औसत आम्दानी अथवा प्रति व्यक्ति आम्दानीको 0.476 रहेको छ। यसलाई हामीले एउटा सूत्रमा राख्छौँ। यो सूत्र भनेको एचडिआईलाई निकाल्नलाई हामीले क्युब रुट भन्छौँ। क्युब रुट भनेको यसलाई चाहिँ रुटभित्र राखेर 3ले यहाँ यसको पावर राख्ने।
क्युब रुटभित्र राखेर यसलाई हिसाब गर्दाखेरि यो चाहिँ यो तिनवटा जोड्या, तिनवटालाई गुणन गरेका छौँ हामीले। यो सूचकलाई यहाँ ल्याएका छौँ, यो सूचकलाई यता राखेका छौँ भने यो सूचकलाई यहाँ राखेका छौँ। यो तिनवटालाई क्युब रुट गर्दाखेरि यो निस्केको छ भाइ बहिनीहरू। यसको भ्यालु चाहिँ 0.58558 निस्केको छ है त। 0.558 निस्केको छ। नेपालको एसडिआई चाहिँ 0.558 सन् 2016 को भाइ बहिनीहरू। यसरी हामीले हेर्दाखेरि भाइ बहिनीहरू नेपालको अहिले जसरी हामीले निकाल्यौँ, विश्वको कुनै पनि मुलुकको यही सूत्रको आधारमा, यही तिनवटा सूत्रको आधारमा हामीले निकाल्न सक्छौँ है भाइ बहिनीहरू। अब विश्वको मानव विकास सूचकाङ्कको अवस्था के छ त, त्यसको बारेमा पनि अलिकति छोटो छलफल गरौँ है त भाइ बहिनीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, विश्वको अधिकतम मानव विकास सूचकाङ्क भएका देशहरू, अधिकतम मानव विकास सूचकाङ्क भएका देशहरू चाहिँ हेर्नुहोस् त यहाँ, यो नर्वेको अहिले सन् 2016मा 0.949, एकको धेरै नजिक पुगिसकेको छ, एक अलिकति मात्रै पुग्न बाँकी छ, धेरै नजिक पुगेको हामीले देख्न सक्छौँ। यसको चाहिँ यो अपेक्षित आयु अनि यसको शैक्षिक सूचक र यसको प्रति व्यक्ति आम्दानी सबै बढी बढी देखिन्छ। उसको प्रति व्यक्ति आम्दानी नै 67,614 डलर रहेको छ। त्यस्तै गरी विश्वको मध्यम स्तरका उच्च मानव स्तर भएका मानव विकास सूचकाङ्क भएका देशहरू भाइ बहिनीहरू यो बेलारुस, ब्राजिल, मालदिभ्स छन्। यिनीहरूको पनि यो सूचकहरू हामीले हेर्न सक्छौँ। बेलारुसको 0.79 छ, ब्राजिलको 0.754 र मालदिभ्सको 0.701 रहेको छ। त्यस्तै गरी अर्को न्यूनतम मध्यम खालका, मध्यममा हाम्रो नेपाल पनि परेको छ। खुसीको कुरा भाइ बहिनीहरू, हामी धेरै वर्षसम्म नेपाल अल्पविकसित मुलुकमा रहेको थियो, अति न्यून मानव विकास सूचकाङ्कमा थियो। 2016बाट यो चाहिँ अलिकति माथि उक्लेर यो हामीले 0.55 भन्दा माथिको अङ्क 0.58 प्राप्त गऱ्यौँ र मध्यम स्तरमा प्रवेश गरेका छौँ। हाम्रो छिमेकी देश भारत पनि 0.2624 मा छ र इजिप्ट अर्को देश, अफ्रिकन देश 0.691 मा रहेको छ भाइ बहिनीहरू। र यहाँ अलिकति गल्ती भएछ भाइ बहिनीहरू, यहाँ माथि उच्च मानव होइन, न्यून मानव है, निम्न मानव सूचकाङ्क भएका देशहरू हो यो। यसमा हेर्नुहोस् त, बुरुन्डी विश्वमा अत्यन्तै न्यून मानव विकास सूचकाङ्क भएका देशहरूमध्येको बुरुन्डीको 0.404 हो यो, दशमलव छुट्टी छ। त्यस्तै नाइजरको 0.353 हो है भाइ बहिनीहरू। यसरी मानव विकास सूचकाङ्कको अवस्था विश्वमा विभिन्न प्रकारको हामी देख्न सक्छौँ। अब यो मानव विकास सूचकाङ्कमा एउटा भाइ बहिनीहरूलाई सम्झाउनु पर्ने कुरा छ, त्यो के हो भन्दाखेरि हाम्रो देशको मानव विकास सूचकाङ्कको सम्बन्धमा हाम्रो पाठ्यपुस्तकमा भएको जुन सूत्र दिएको छ त्यो सूत्रमा अलिकति सुधार गर्नुपर्ने अवस्था छ। त्यसमा रुटको अगाडि क्युब रुट राख्नुपर्छ र त्यो 3 छुटेको छ, रुटको अगाडि 3 छुटेको छ भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुहोस् त, यो सूत्र तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा सच्याउनु होला। यहाँ एसडिआई बराबर क्युब रुट, यहाँ 3 छुटेको छ, त्यो 3 राख्ने। अर्को एसडिआई निकाल्दाखेरि त्यहाँ सिधै निकाल्न खोजिएको छ, त्यो सिधै निकालेर अलि हुँदैन। त्यसमा प्रति व्यक्ति आम्दानीलाई लग भ्यालुमा परिवर्तन गरेर मात्रै निकाल्दाखेरि ठ्याक्कै निक्लन आउँछ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, यसलाई युएनडिपीले अर्को एउटा सजिलो पनि के गरिदिएको छ भने हामीले युएनडिपीको वेबसाइटमा जान गयौँ भने, युएनडिपीको वेबसाइटमा गएर हेऱ्यौँ भने हामीले त्यहाँ त्यो वेबसाइटमा गयौँ भने त्यो रिपोर्टहरू यो हेर्न सक्छौँ, रिपोर्ट हेर्न सक्छौँ। मानव विकास सूचकाङ्कको रिपोर्ट उसले दिएको छ, यसलाई हेर्न सक्छौँ हामीले। अनि अर्को एउटा उसले सजिलो के गरिदिएको छ भने यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो जुन युएनडिपीले प्रकाशन गरिदिए, के अरे वेबसाइटमा राखिदिएको छ, यो वेबसाइटमा राखिदिएको एक्सेल फाइलमा हामीले यहाँ भ्यालुहरू राखेर हाम्रो देशका भ्यालुहरू यहाँ राख्यौँ भने यसमा भ्यालुहरू राख्यौँ भने सिधै कन्भर्ट भएर निस्कन्छ। शैक्षिक सूचक, औसत आयु र अर्को यो प्रति व्यक्ति आम्दानी राख्यौँ भने निस्कन सक्छ। ल भाइ बहिनीहरू, आज तपाईँहरूले हाम्रो पाठ्यपुस्तकमा रहेको तेस्रो पाठ अन्तर्गतको मानव विकास सूचकाङ्क कसरी निकाल्ने र त्यो के हो भन्ने सम्बन्धमा प्रष्ट हुनुभयो होला भन्ने आशा गर्दछु। र अर्को पाठमा यसका थप मानव विकासका थप पक्षहरूको बारेमा हामी छलफल गर्ने नै छौँ भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद भाइ बहिनीहरू, नमस्ते।